भर्बमा परेको हुन्छ नुन गत खाता। हेर्नुहोस् त, दै छ जस्तो छ अथवा ने छ जस्तो छ भन्न पनि सकिन्छ यहाँनिर है। ने भन्न पनि सकिन्छ, ने छ जस्तो छ भन्न पनि सकिन्छ, दै छ जस्तो छ भन्न पनि सकिन्छ। यसलाई वर्तमानको कुराको अनुमान गर्दाखेरि प्रयोग गरिन्छ भनेर बुझ्नु होला होइन। अरू के छ भन्नुहुन्छ भने भर्बमा प्रयोग गर्न सकिन्छ न अथवा उन गत खाता भनेको एको जस्तो छ, यो पासको कुरा हो, त्यही भएर हामीले एको जस्तो छ भनेर प्रयोग गर्न सक्ने भयौँ। भइसकेका कुराको अनुमान गर्दा प्रयोग गर्न सकिने भयो। अर्को एडजेक्टिभ भर्ब दुईटैमा प्रयोग गर्न सकिने ल अथवा उल गत खाता भनेको ला जस्तो छ। फ्युचरको कुराहरूको अनुमान गर्दाखेरि, भविष्यमा हुने कुराहरूको अनुमान गर्दाखेरि हामीले ल अथवा उल गत खाताको प्रयोग गर्नुपर्छ भनेर बुझ्नु होला है। माथिको भर्बमा मात्र नुन रहेछ, नुन गत खाता भनेको दै छ जस्तो छ, ने छ जस्तो छ भन्न पनि सकिन्छ है। यसरी बुझ्नु होला, प्रेजेन्टको कुरा हो त्यो। अनि अर्को दुई नम्बरको भर्ब प्लस न अथवा उनगत खाता भनेको एको जस्तो छ, पासको कुराहरू भइसकेको कुराको अनुमान गर्दाखेरि। तिन नम्बरमा एडजेक्टिभ भर्ब दुईटैमा प्रयोग गर्न सकिने भयो। ल अथवा उलगत खाता भनेको ला जस्तो छ भनेको फ्युचरको भविष्यको कुराको अनुमान गर्दाखेरि भन्ने कुरा बुझ्नु होला। अनि फेरि यो एडजेक्टिभ हेर्नुहोस् त, न अथवा उनगत खाता भनेको छ जस्तो छ अनुमान गर्दा प्रयोग गर्न सकिने भयो हामीले एडजेक्टिभमा। भर्बमा हामीले न अथवा उनगत खाता आयो भने चाहिँ एको जस्तो छ भन्नु पर्ने रहेछ। एडजेक्टिभमा न अथवा उनगत खाता आयो भने चाहिँ छ जस्तो छ भन्नु पर्दो रहेछ है। यसरी बुझ्नु होला। यो अनुमान गर्दा फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने इत्ता र अप्तामा हामी नुनको प्रयोग गर्नुपर्छ भनेर बुझ्नु होला है। इत्ता अप्ता भनेको हामीले एडजेक्टिभमै प्रयोग गर्छौँ, त्यो गरे तापनि के रहेछ भन्नुहुन्छ यसमा चाहिँ नुनगत खाता नै प्रयोग गर्नु पर्दो रहेछ। नुनगत खाता प्रयोग गर्ने तर छ जस्तो छ भनेर हामी यसको अर्थ लाउन सक्ने भयौँ। इत्ता र अप्तामा जहिले पनि नुनगत खाताको नै प्रयोग हुन्छ भनेर बुझ्नु होला। खादाको खानुनगत खाता जाँदैछ जस्तो छ, जाने छ जस्तो छ भन्न पनि सकिने भयो। खादाको हेर्नुहोस् त, खानगत खाता गएको जस्तो छ, खादाको खालगत खाता जाला जस्तो छ। अब यहाँ हेर्नुहोस् त, यो खादा भनेको प्रेजेन्ट, हामी सबैभन्दा माथि कुरा। खानुनगत खाता भनेको जाँदैछ जस्तो छ त जाने छ जस्तो छ भन्न पनि सकिन्छ। दुईको पासको हेर्नुहोस् है, खानगत खाता भनेको गएको जस्तो छ, बितेको समयको कुराको अनुमान गर्दाखेरि। राम चाहिँ घर गएको जस्तो छ जस्तो छ भन्न सकिन्छ नि होइन। अब तिनको हेर्नुहोस् त, खालगत खाता भनेको जाला जस्तो छ, पछि जाला जस्तो छ कि अनुमानको कुरा भयो। अब छुप्ता भन्ने आयो, हेर्नुहोस् त, छुप्ता भनेको के हो? एडजेक्टिभ हो। छुनगत खाता भनेको चिसो छ जस्तो छ, चिसो जस्तो छ अथवा चिसो छ जस्तो छ भन्न पनि सकिन्छ है। अब एक नम्बर भर्ब नुनगत खाता भनेको दै छ जस्तो छ भन्न सकिन्छ, ने छ जस्तो छ भन्न पनि सकिने भयो। जस्तो इक्जाम्पल हेर्नुहोस् के हुन्छ, हेर्नुहोस् है। यसमा लबबात हुन्छ, छिगुम फिगा ओनुन गत खाता अहिले पानी आउला जस्तो छ है, आउँदैछ जस्तो छ भन्न सकिन्छ। अहिले पानी आउँछ जस्तो छ भन्न सकिन्छ, आउँछ जस्तो छ अथवा आउँदैछ जस्तो छ भन्न सकिने भयो है। यसरी बुझ्नु होला, किनभने हामीले हेर्नुहोस् त यसमा के प्रयोग गरेका छौँ, भिएसटी प्लस नुन प्रयोग गरेका छौँ है। आबजेगा फाबुल मङनुन खासुम्जा भनेको बुवाले खाना खाँदै हुनुहुन्छ जस्तो छ है, खाँदै हुनुहुन्छ जस्तो छ अथवा खानु हुनुहुन्छ जस्तो छ भन्न पनि सकिन्छ। छिगुम छमसिम सिगानिरास साजाङनिमुल मङ्नुन खातायो भनेको अहिले दिउँसोको समय खाना खाने समय भएकाले साउले खाँदै हुनुहुन्छ जस्तो छ। मङ्नुन खातायो भनेको खाँदै हुनुहुन्छ जस्तो छ भन्ने कुरा बुझ्नु पर्यो। यसमा बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने एक नम्बरमा भर्बमा मात्र परेको हुन्छ नुनगत खाता, दै छ जस्तो छ वर्तमान समयमा कुनै पनि कुराहरूको अनुमान गर्दाखेरि होइन। दुईको भर्ब प्लस न अथवा उनगत खाता एकको जस्तो छ, यो भइसकेको कुराको अनुमान गर्दाखेरि प्रयोग गर्नुपर्ने भयो। तिनको चाहिँ एडजेक्टिभ भर्ब दुईटैमा प्रयोग गर्न मिल्दो रहेछ भन्ने कुरा बुझ्नु होला। त्यसमा चाहिँ ल अथवा उलगत खाता भनेको ला जस्तो छ, यो फ्युचरको कुराहरू सम्भावनाको कुरा, राम भोलि घर जाला जस्तो छ होइन, त्यस्तो अवस्थामा प्रयोग गर्न सकिने भयो। अनि यो एडजेक्टिभमा न अथवा उनगत खाता भनेको छ जस्तो छ, चिसो छ जस्तो छ, राम्रो छ जस्तो छ, महँगो छ जस्तो छ, महँगो जस्तो छ भन्न पनि सक्ने भयौँ है। यसै तपाईँहरूले चाहिँ बुझ्नु होला। अरू कुरा के छ भनेपछि यता हेरौँ त, अब भाव न अथवा उनगत खाता भनेको एको छ जस्तो छ भन्न सक्ने भयौँ होइन। लपवाद, दपवाद, बपवाद अनि सपवाद हुँदो रहेछ। अझै फिगा ओनगत खाता भनेको हिजो पानी आएको जस्तो छ। यसको मतलब होइन हिजोको कुराको अनुमान गर्दाखेरि कि है। छिगुम छमछिम सिगान कन्नास साजानिमुल इमी मङ्गन खाता भनेको अहिले चाहिँ लन्च खाने, लन्चको समय चाहिँ सकेकाले साहुले पहिले नै खानु भए जस्तो छ है। अब तिनको हेर्नुहोस् त एडजेक्टिभ भब ल अथवा उलगत खाता भनेको ला जस्तो छ, फ्युचरको कुराहरू हेर्नु है। दपवाद, बपवाद, स अनि ल पनि अपवाद हुँदो रहेछ भन्ने कुरा बुझ्नु होला है। नील फिगा ओलगत खाता भनेको भोलि पानी आउला जस्तो छ। नेलदो थौलगत खाता भनेको भोलि गर्मी होला जस्तो छ। नेरु फिगा है ओलगत खाथुनिका उसानु छेङ्गे खासेयो। यसरी हामीले बिचमा तपाईँको कन्जक्सन प्रयोग गर्न पनि सक्छौँ। हेर्नुहोस् त, भोलि पानी आउला जस्तो भएकाले ओलगत खाथुनिका, निका उनिका पनि प्रयोग भएको छ। आउला जस्तो भएकाले उसानु छेङ्गे खास्यो भनेको छाता लिएर जानुहोस् है। मैले फास्ट भन्यो तपाईँले बुझ्नुभयो होला पक्कै पनि, किनकि पहिले पढेको कुरा हो यो है। अनि एडजेक्टिभमा न प्लस उनगत खाता भनेको जस्तो छ अनुमान गर्दा इत्ता नुन प्रयोग गर्न सकिन्छ। फापुदाको फापुनगत खाता पनि छोट है, पारुदाको पारुनगत खाता भनेको छिटो छ जस्तो छ। मान्ताको माननगत खाता धेरै जस्तो छ। छुनगत खाता चिसो जस्तो छ। छुमनिय थोनी इन्नगत खाता भनेको तपाईँको पकेटमा पैसा छ जस्तो छ अनुमान गर्दाखेरि। उन्नु नाल्सेका छुनगत खाता भनेको आज मौसम चिसो छ जस्तो छ है। छिबे आमुदो अब्नुगत खाता भने घरमा कोही पनि हुनुहुन्न जस्तो छ। हेर्नुहोस् त यहाँ किन इत्तामा नुन आएको छ, अप्तामा नुन आएको छ। इत्ता अप्तामा हामी न अथवा उन प्रयोग नगरिकन नुन प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु होला। त्यही कुरा सिकाएको छ है। टाइपिङ मिस्टेक भएर है। ल फापुदा व्यस्त छ, पारुदा भने जस्तो भने मैले पारुदा, म वास्तवमा फापुदा व्यस्त व्यस्त जस्तो छ भन्नुला है।
म पढ्दा पनि झुक्किएँ।
व्यस्त है, व्यस्त है। फापुदा पारुदा होइन है, फापुदा है।
Thank you sir. हुन्छ।
त्यही मिस्टेक भएर रहेछ, म भोलि सुझाउँछु यसलाई।
पहिला पढ्दाखेरि सोधौँला भन्दै थिएँ मैले ग्रामरमा, भिडियोमा पढेको बिर्सेको बिर्सेको।
यहाँ पारुदा भने म त्यो पारुदा झुक्किएँ नि, अघि पनि भर्खर झुक्किरहेको थिएँ मैले। यहाँ पारुदा म आफै झुकिरहेको थिएँ, अलिक फास्ट बोल्दाखेरि धेरै ध्यानै हुन्न मेरो, त्यस्तो छ। त्यो सोच्याउनुलाई है।
एकचोटि पढेको साथीहरूलाई त थाहा हुन्छ, नयाँहरूलाई अलिकति गाह्रो हुन्छ नि।
नयाँलाई गाह्रो हुन्छ।